धेरै दिन पछिको यो प्रयासलाई तपाईँहरू कसरी हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ, म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। साथीहरू, यो आवाजलाई पनि जति अभ्यास गर्न लगाए त्यति नै निखारता आउँदो रहेछ। धेरै वर्ष भइसक्यो यो आवाजले अभ्यास गर्न पाएको छैन, तैपनि यो मनको इच्छा पुरा गर्न खोज्दैछु म है। साथीहरू, कस्तो लाग्छ? यस्तै हो साथीहरू, अब केही तिता मिठा कुराहरू तपाईँहरू समक्ष गर्ने मनमा उत्सुकता जागिसकेपछि यत्रो वर्ष चाहिँ सङ्गीतलाई दिँदा पनि प्राप्ति भन्ने केही पनि भएको छैन। बारम्बार कति भन्ने तपाईँहरू पनि सुन्दा सुन्दा थाकिसक्नु भएको होला। अहिलेको यो करिब 1.5 वर्ष चाहिँ एउटा सङ्गीतको एउटा चिज चाहिँ राम्रैसँग सिकेँ जस्तो लाग्छ मलाई। सिक्दैछु अझै पनि। सङ्गीतमा केही गर्नुपर्छ लागिसकेपछि, हाम फालिसकेपछि मैदानबाट भाग्ने होइन भन्ने सोचले म्युजिकमै अनवरत रूपमा लागिरहनका लागि मैले चाहिँ मुम्बईमा म्युजिक एरेन्जमेन्टको काम सिकेँ। अब त्यसैलाई निरन्तरता दिनका लागि केही समयपछि म नेपाल फर्किसकेपछि यही सङ्गीतलाई चाहिँ आत्मसात बनाएर अगाडि बढ्नेछु म। त्यसमा तपाईँहरूको साथ एकदमै आवश्यकता छ। अनि थुप्रै गीतहरू भन्दा पनि दुई तिनवटा गीतहरू मैले मेरै आफ्नै एरेन्ज, मेरो आफ्नै शब्द सङ्गीत अनि आफ्नै आवाजमा मैले मेरो युट्युब च्यानलमा हालेको छु, सिपी प्रधान युट्युबमा। प्लिज तपाईँहरू गएर त्यहाँ हेर्नुहोला। साथीहरू, मैले तपाईँहरूलाई अघि जानकारी दिइसकेँ है। मैले सङ्गीतमा लाग्ने मान्छेहरूलाई सक्ने कोसिस त्यही हो। यो सङ्गीत भनेको एउटा सोच मात्र होइन, एउटा तपस्या पनि हो यो। म जस्तोको लागि त तपस्या नै हो भन्छु म, किनकि मैले यत्रो वर्ष सङ्गीतमा लागेर सब थोक त्यागेको मान्छे हो। अझै पनि मैले फल प्राप्त गर्न सकेको छैन, तर कुनै कुनै व्यक्तिहरूको भाग्य राम्रो हुन्छ, फल चाँडै पाउनुहुन्छ। कुनै कुनै मान्छेहरूलाई फल चाँडै पाउनुहुन्छ, धन्यवाद छ उहाँहरूलाई पनि, उहाँको भाग्यले जितेको भन्छु। तर सङ्गीतमा सिकेरै आउनुपर्छ है त, जीवन त चल्नका लागि, अमर अजमर रहनका लागि, त्यसैले सिक्न जरुरी छ। अनि अडियन्सहरूले पनि बुझ्न जरुरी छ, मान्छे राम्रा गीतलाई मात्र साथ दिनुहोस् भन्छु म, तर अडियन्सको कामै हो रमाइलो गर्ने, आफ्नो किसिमको सोच हुन्छ है। कसैलाई कस्तो गीत मनपर्छ, कसैलाई कस्तो गीत मनपर्छ, तर अहिलेका अडियन्सहरूलाई चाहिँ हावै गीत मनपर्छ कि भन्ने हो। केही छैन, अडियन्सहरूको गुनासो पनि छैन। मन रहे पो माया पिरती, यो जिन्दगी आफ्नो आफ्नो तरिकाले जिउने यो जिन्दगी। एकदमै राम्रो गीत शिव परियार दाईको गाउने कोसिस गर्दैछु म। योभन्दा अहिलेको गीत त मेरो आफ्नै कम्पोज हो, यो पनि बजारमा आउनेवाला छ। सरी, शिव परियार दाईको जस्ट गाउने कोसिस गर्दैछु म। शिर सजाउने फुल खोज्दै, शिर सजाउने फुल खोज्दै, कुन कुनामा धैन मैले, हो तारा, हो तारा गुलाबकै फुल पाउँदा पनि टिपेर शिर सजाइन मैले। हो तारा गुलाबकै फुल पाउँदा पनि टिपेर शिर सजाइन मैले। शिर सजाउने फुल खोज्दै। साथीहरू, धेरै धेरै वर्ष भइसक्यो मैले प्र्याक्टिस नगरेको, धेरै गाह्रो हुँदो रहेछ। अब सङ्गीतलाई निरन्तरता दिने छु म, अभ्यास पनि राम्रै गरेर आफू निखारिएर बजारमा आउनेछु म। यति चाहिँ ढुक्क हो साथीहरू है त। ओके साथीहरू, भिडियो कस्तो लाग्छ? मन परे सेयर गरिदिनु होला अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यही भिडियो मेरो फेसबुकबाट पनि आउँदैछ, प्लिज मेरो फेसबुकलाई पनि फलो गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अनि तपाईँहरूलाई एउटा सुनौलो अवसर, यदि कोही मान्छेहरू कला छ, म केही गर्न चाहन्छु सङ्गीतमा भन्ने मान्छेहरू हुनुहुन्छ भनेपछि प्लिज मसँग जोडिनु होला। मैले सक्ने सहयोग के हो भन्दाखेरि म्युजिक एरेन्जमेन्टको काम है, रेकर्डिङको काम चाहिँ मबाट हुन्छ है साथीहरू। मैले गर्न सक्ने काम त्यो हो, त्यतिमा चाहिँ म तपाईँहरूलाई हेल्प गर्न सक्छु।